जिन्दगीको लामो समय गुण्डागर्दीमा बिताएका, गुण्डा नाइकेको छवि बनाएका दिपक मनाङ्गे भनिने राजीव गुरुङ गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले ज्यान मार्ने उद्योग मुद्दामा भएको अन्तिम फैसलाको आधारमा उनी प्रदेशसभा सदस्य बन्न अयोग्य भएको ठहर गर्दै पद मुक्त गर्ने आदेश भएको हो। यससँगै मनाङ प्रदेशसभा 2 मा उपनिर्वाचन गर्ने बाटो पनि खुला भएको छ। 2079 पुस 11 गते अधिवक्ता वीरेन्द्र राज कार्कीले निर्वाचन आयोग विरुद्ध रिट दायर गरेका थिए। उनले फौजदारी अभियोग लागेका व्यक्तिलाई प्रदेशसभा सदस्य बन्ने अनुमति दिनु संविधान र कानूनको मर्म विपरीत भएको जिकिर गरेका थिए। सोही रिटमाथि विचार गर्दै संवैधानिक इजलासले अन्ततः मनाङ्गे अयोग्य भएको ठहर गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र डाक्टर कुमार चुडाल सम्मिलित संवैधानिक इजलासले मनाङ्गेलाई पदमुक्त गर्ने आदेश जारी गरेको हो। फैसलामा मनाङ्गेको पद खोसिने तीनवटा प्रमुख आधारहरू देखाएको छ। 1. फौजदारी सजायको आधार। दिपक मनाङ्गेले चक्री मिलन समूहमाथि आक्रमण गरेको मुद्दामा उच्च अदालत पाटनले 5 वर्ष कैद सजाय सुनाएको थियो। सो सजायलाई सर्वोच्चका न्यायाधीश नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 2081 कार्तिक 20 मा सदर गरेको थियो। यही अन्तिम फैसलालाई आधार मानी संवैधानिक इजलासले उनलाई पदमुक्त गर्यो। 2. संवैधानिक कानुनी आधार। नेपालको संविधानको धारा 178 अनुसार प्रदेशसभा सदस्य हुन कुनै कानुनले अयोग्य नठानेको हुनुपर्छ। तर प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 अनुसार 5 वर्ष वा सोभन्दा बढी कैद सजाय पाएको र त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्ति उम्मेद्वार बन्न सक्दैन। मनाङ्गेले 5 वर्षको कैद सजाय पाएको हुँदा उनी थप 6 वर्षसम्म कुनै पनि निर्वाचनमा उम्मेद्वार बन्न अयोग्य हुने स्पष्ट भएको छ। 3. सदस्य पद स्वत रिक्त हुने प्रावधान। संविधानको धारा 180 ख अनुसार धारा 178 मा तोकिएको योग्यता नभएमा प्रदेशसभा सदस्य पद स्वत रिक्त हुन्छ। सर्वोच्चले अन्तिम सजाय तोकिएपछि मनाङ्गेमा सदस्यताको योग्यता नरहेको ठहर गर्दै उनको पद रिक्त भएको घोषणा गरेको हो। मनाङ्गेले आफ्नो लिखित जवाफमा उम्मेदवारी दिँदा मुद्दा विचाराधीन रहेको र अन्तिम फैसला नभएकाले उम्मेदवारी अमान्य मान्न नहुने दावी गरेका थिए। साथै उनले पुनरावलोकनको विकल्प बाँकी रहेकाले सजायलाई अन्तिम भन्न मिल्दैन भन्ने तर्क प्रस्तुत गरेका थिए। तर अदालतले पुनरावेदनलाई असाधारण उपाय वा विकल्प मात्र मानेको र त्यसले अन्तिम फैसलाको प्रभावलाई रोक्न नसक्ने ठहर गरेको छ। यसरी मनाङ्गेको तर्कलाई अस्वीकार गर्दै अदालतले सजाय भएको मितिदेखि नै उनको पद रिक्त हुने स्पष्ट पारेको छ। अब दिपक मनाङ्गे कहिलेदेखि पद रिक्त भए त? अदालतले ज्यान मार्ने उद्योग मुद्दामा अन्तिम फैसला भएको मिति 2081 मङ्सिर 20 गतेदेखि नै मनाङ्गे पदमुक्त भएको घोषणा गरेको छ। उनी 2081 मङ्सिर 27 गतेदेखि दिल्ली बजार कारागारमा कैद सजाय भुक्तान गरिरहेका छन्। अब सोही मितिदेखि पद रिक्त भएको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न सर्वोच्चले आदेश दिएको छ। गुण्डा नाइके भनेर परिचित मनाङ्गेको राजनीतिक यात्रा सुरुदेखि नै विवादित रहँदै आएको छ। 2061 सालमा चक्री मिलन समूहमाथि आक्रमण प्रकरणदेखि उनी कानुनी जालोमा फस्दै आएका थिए। त्यस्तो व्यक्तिले जनप्रतिनिधिको रूपमा रहेर कानुन निर्माण र कार्यान्वयन गर्ने जिम्मेवारी सम्हाल्न मिल्छ वा मिल्दैन भन्ने प्रश्न विगतदेखि उठ्दै आएको थियो। अहिलेको सर्वोच्चको आदेशले त्यस प्रश्नको स्पष्ट जवाफ दिएको छ। यो फैसलाले निर्वाचन जितेर पदमा पुगे पनि फौजदारी मुद्दामा अन्तिम सजाय तोकिएपछि त्यसले प्रत्यक्ष रूपमा जनप्रतिनिधिको पद गुमाउने नजिर स्थापना गरेको छ। यसअघि कानुन व्याख्यामा स्पष्टता नहुँदा विवाद भइरहेको विषयमा सर्वोच्चले व्याख्या दिएको छ। विशेष गरी उम्मेदवारी दिँदा विचाराधीन मुद्दा हुँदाखेरि नै वैध ठहरिए पनि अन्तिम सजायसम्म योग्यता हराउने स्पष्ट व्याख्याले आगामी निर्वाचन र जनप्रतिनिधि छनौटमा ठूलो प्रभाव पार्ने पनि देखिन्छ। यसरी गण्डकी प्रदेश सभा सदस्य दिपक मनाङ्गे पदमुक्त हुने घटनाले व्यक्तिगत राजनीतिक यात्राभन्दा पनि नेपालको कानुनी व्याख्या र लोकतान्त्रिक प्रणालीमा ठूलो योगदान दिएको छ। अब यो नजिरले भविष्यमै अन्य विवादास्पद उम्मेद्वार वा जनप्रतिनिधिहरूलाई कानुनको कठघरामा उभ्याउन मार्गदर्शन गर्ने देखिन्छ।